Stop, won't stop. I can't stop, won't stop. I can't stop, won't stop. Can't stop.
Can't stop, won't stop. Can't stop, won't stop. Can't stop, won't stop. Can't stop.
Today we are going to Teesta view point है। सो हामी चाहिँ आज मोटो भ्लग गर्दैछ है। सो स्टे ट्युन्ड है, एन्डसम्म भिडियो हेरिदिनु होला। So you please enjoy the ride.
र अब चाहिँ हामी ठमेलबाट राइट साइड जानुपर्ने छ। यो चाहिँ टिस्टा भ्याली गएको आज चाहिँ हामी खासमा। यहाँ चाहिँ एउटा भ्यू पोइन्ट राम्रो छ अरे। हामी त गएको छुइनँ, हामी भन्दा म चाहिँ गएको छुइनँ, अब भाइहरू गएको छ भने चाहिँ के हो। अस्ति हामी तिनचुले साइड जाँदा चाहिँ बाटो अलिक खत्तमै थियो यो, अहिले चाहिँ अस्तिभन्दा अलिकति राम्रो भएछ। अस्ति चाहिँ अलिक खत्तमै थियो, त्यति बेला त हामी गाडीमा आएको थियो। त्यो भिडियो हामीले अपलोड गरेको छौँ, कतिजनाले हेर्नु भएको छैन भने प्लिज गएर हाम्रो च्यानलमा त्यो भिडियो पनि हेर्नुहोस्। हाम्रो आशा छ कि तपाईँहरूलाई मनपर्छ भनेर। हाम्रो च्यानलहरूमा गएर तपाईँहरूले अरू अरू भिडियोहरू पनि हेर्नु सक्नुहुन्छ, भिडियोजहरू पुरै छ। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो कन्टेन्टहरू सजेस्ट गरिदिनुहोस्। यहाँबाट ओह्रालो जस्तो लाग्छ मलाई, सुनेको मात्रै हो, म पनि गएको चाहिँ जानु चाहिँ गएको छुइनँ, त्यही हुनसक्छ। टिस्टा भ्याली त लेखिरहेको रहेछ, यहाँबाट होला सायद ओह्रालो जाने बाटो। टिस्टा भ्याली यहाँबाट जान्छ? ए हुन्छ, thank you. Set रहेछ नि आम्मामा, दुःख गरेर यति आएको जग्गा चाहिँ खेर जाँदैन रहेछ। दामी लु, जो कोही पनि आउनुहुन्छ भने चाहिँ आउनुहोस् यहाँ, दामी जग्गा, तपाईँहरूलाई आएको चाहिँ खेर जाँदैन। त्यसै स्वर्गकी रानी दार्जिलिङ चाहिँ भनेको होइन रहेछ, बबाल रहेछ, बबाल दामी। रोड पनि दामी रहेछ, बाटो पनि त्यति मक्खन भन्छ नि क्या, त्यस्तै। लु हेर्नुहोस्, दामी रहेछ त्यति। आम्मामा के कस्तो रहेछ दामी। यता एउटा दुईवटा तिनवटा चारवटा बाटो रहेछ क्या, एउटा उकालो जाने, एउटा मुनि, तर अब कहाँ कहाँ जान्छ त्यो चाहिँ थाहा छैन हो। यो जग्गालाई चाहिँ के भन्छ सोध्ने, यो जग्गालाई चाहिँ के भन्छ हजुर? गेल भन्ज्याङ। ए गेल भन्ज्याङ भन्छ अरे हौ, गेल भन्ज्याङ। ए हुन्छ, thank you. गेल भन्ज्याङ रहेछ नि त्यो जग्गा चाहिँ। बाटो चाहिँ ऊ माथिबाट आएको अहिले यस्तो आएर त्यहाँनिर चाहिँ अलिक यसो खानेकुरोहरू के के किन्यौ, त्यहाँबाट चाहिँ टक्कै उकालो लागेको। ओह्रालो हेऱ्यो त्यस्तै दामी, पारी हेऱ्यो त्यस्तै दामी दामी भनेरै माथिसम्म पुग्ने ला पुग्ने। यस्तो यस्तो दामी जग्गाहरू पनि छ हाम्रो दार्जिलिङ। टिस्टा भ्यालीले चाहिँ आज दिन बनाइदियो दामी।
तपाईँहरूले देख्नुभयो होइन कतिको अब के भन्नु सिनेमेटिकै भनौँ न होइन, दार्जिलिङको अब लुकेको कुराहरू उयो गहनाहरू भनौँ न यस्तोहरू होइन। यहाँनिर अब हामीले हेर्छ होइन यति दामी रहेछ भन्छ, तर मेन्टेन पनि गर्नु सिक्नुपर्छ चाहिँ पनि गरेको हो होइन। किनभने तपाईँले यहाँ हेर्नुहोस् त, यो कहीँ पनि देख्दैन, इभन दार्जिलिङमै देख्दैन, कुहिने सामान नकुहिने सामान होइन। हेर त लिएको होइन, यता खास बेङ्गलोरतिर खोज्छ भाइ, सिटीतिर यस्तो गर्छ।
यस्तो सुनसान जग्गामा आएर।
आमा यो चाहिँ हो लु, यो चाहिँ के भन्नु अब ओरिजिनल वाटर भन्नु, मिनरल वाटर पनि काप।
मिनरल वाटरको पनि पाउ है,
यो चाहिँ अब जङ्गलको पानी हो, यस्तो दामी छ ठाउँ चाहिँ होइन। अब के भन्नु प्योर खास पानी
यतिको फ्रेस चाहिँ पाउँदैन है।
पाउँदैन। अस्ति नै घुम्नु आएको थियो नि त हामी, अन्त पुरा जग्गा मन पऱ्यो, फेरि आज अलिअलि भिडियो बनाउनु आएको त। युट्युब एक्सप्लोर दार्जिलिङ भन्ने छ कि यसमा नि, ल हेर्नुहोस् न। तपाईँहरूको अहिले लन्च टाइम, खाना खाने टाइम
हजुर। ए लोक
ए होइन, हामी दार्जिलिङकोहरू
एक्सप्लोर दार्जिलिङ।
एक्सप्लोर दार्जिलिङ। ए हुन्छ, धन्यवाद।
हुन्छ, thank you.
हुन्छ,
हुन्छ।
सो हामी चाहिँ we almost rode for 2.5 hours है त, त्यस्तो लाग्यो, 2.5 hours जस्तो लाग्यो है।
यस्तो लाग्यो होला हौ, टाइम पुग्न आँट्यो
अन्त बाटो चाहिँ एक्ज्याक्टली तकदा क्यान्टोनमेन्टपट्टि आउनुपर्छ है। Then after that you have to come down further होइन। अन्त अलिकति कष्ट गऱ्यो भने चाहिँ भ्यू चाहिँ यस्तो दामी पाइदिन्छ है। पछि चाहिँ एक्सप्लोर दार्जिलिङको टिम हो, they are enjoying the view
के भन्नु, भ्यू देखेर हामी नै है मेस्मराइज भयो होइन। मैले अघि भनेको तृप्त होइन। अब होप तपाईँहरूलाई पनि अब यो भ्यू राम्रो लाग्यो होला। हामीले अब कतिको आँखाले क्याप्चर गर्नु कति देख्छ, क्यामेराले त्यो जस्टिस गर्नु सक्दै सक्दैन होइन। तर तपाईँहरू त्यही भन्न चाहन्छु कि तपाईँहरू चाहिँ आफै आएर त्यो जग्गा हेर्नुहोस्, then you realize the beauty होइन।
unless and until you come yourself है।
मैले भनेर कसैले भनेर त्यो हुँदैन, त्यो चाहिँ अब आँखाले देखेर एक्सपिरियन्स गर्नुपर्ने मात्रै हो यो।
But will vouch for this place है, प्लिज do come visit है।
यसो आज पनि हामी आउँदा अलिकति हेजी नै छ दिन होइन, पानी परेर त्यो पस्दाखेरि चाहिँ त्यो एकदमै नै हुन्छ नि, त्यो अब छर्लङ्गै भएको दिनमा आयो भने चाहिँ अझै सुनमा सुगन्ध।
सो आउनुहोस् है, यस्तो दार्जिलिङको अनएक्सप्लोर्ड प्लेसेसहरू एक्सप्लोर गर्नुहोस् है। अन्त दार्जिलिङ चाहिँ अब टाउन कहिले होइन क्या, एक्चुअल दार्जिलिङ चाहिँ मलाई लाग्छ गाउँ बस्तीतिर यस्तो जग्गातिर छ है।
अनि टाउनमा त के छ अब अहिले अलिकति त्यो भिडभाड भएकोले त्यस्तो एक्सप्लोर गर्नुपर्ने कुराहरू छैन। एक्सप्लोर गर्नु चाहिँ अब मान्छेले दार्जिलिङ अस्ति मैले भन्नु भिडियोमा भनेको थिएँ, दार्जिलिङ फिलै गर्नुभयो भने चाहिँ अब to come and explore the unexplored हो। अब मलाई पनि दार्जिलिङमा बसेको कति 30-35 वर्ष भइसक्यो, तर पनि यो यतिको भ्यू चाहिँ मैले आजदेखि कहिले पनि देखेको थिइनँ। आज नै मेरो फर्स्ट एक्सपिरियन्स हो मेरो क्या। अब
के भन्नु चाहनुहोस् त दा,
आम्बो दामी हो ब्ल्याक टी।
के भन्नु छ दा भन्नुहोस् त, यो चिया खाएर वाह ताज भनिदिनुहुन्छ।
यो डल्लै अब यत्रो चिया बगान त डल्लै यिनीहरूले टिप्छ है, कस्तो मेहनत चाहिन्छ होला, कलम काट्नु पऱ्यो डल्लै।
एकदमै हो नि, कति छ होला सोच न वर्कर्सहरू।
फेरि कति चाहिँ होला त्यही त, बिमार भयो भन्नु पनि सक्दैन हो, आउनै पऱ्यो।
अन्त यो कहाँ कहाँ जान्छ होला होइन?
त्यही त।
एक एकवटा उठाइदिउँ,
यति नै रहेछ भाइ,
यता।
यति नै।
चियर्स भन्नुपर्छ फर्स्टमा चाहिँ। आज चाहिँ हामी घरबाटै अलिक वेल प्रिपेयर भएर आएको थियो होइन। ब्ल्याक टी छ र मेरो ब्याकग्राउन्डमा टी गार्डन छ होइन। दामी फिल, अघि मैले भनेको थिएँ फिल दामी छ। जग्गा मात्रै होइन, you should experience the journey. हामीले चाहिँ त्यही गर्नु खोजेको, जर्नीलाई चाहिँ एक्सपिरियन्स गर्नु खोजेको आजको भ्लगमा होइन। आज हामीलाई थाहा छैन कति देखाउनु सक्छ, तर हाम्रो चाहिँ भित्र आज चाहिँ ओभरै के भन्छ सेटिस्फाइड हुन्छ नि, दामी छ। तपाईँले भ्यू हेर्नुहोस् होइन, के भन्नु अब, दामी।
यहाँ चाहिँ अब यस्तै मुजुरहरू होइन, किनभने यहाँनिर ज्यादा अब भिडभाड छैन र बाटोमा आइरहेको थियो। अहिले हामीले त्यो गाडीको साउन्डले गर्दा चाहिँ भागेर त्यहाँ गएको र यसरी मुजुरहरू पनि देख्न पाइन्छ। यो चाहिँ एकदमै अब
रेयर भनौँ न है,
रेयर भनौँ, यहाँनिर चाहिँ पल्युसन छैन, त्यही कारण चाहिँ यसरी जहाँ पाए त्यहीँ देख्छ मुजुरहरूलाई।
हाम्रो आजको दिन चाहिँ राम्रो रहेछ, खुसी भयो है।
दामी भयो पुरा देख्यो नि त।
अलिक ठुलो छ।
त्यो चाहिँ किन टाउकोमा लगाएको कृष्णले है, किनभने पिकक सिम्बलाइजेस प्युरिटी होइन। सो पिककको रिप्रोडक्सन चाहिँ कसरी हुन्छ भन्दा चाहिँ जब रेनफल हुन्छ है, तब चाहिँ मेल पिकक चाहिँ डान्स गर्छ। डान्स गर्दाखेरि चाहिँ एकदम अब ब्युटिफुल हुन्छ त मेल पिकक चाहिँ होइन। तर when he sees his legs त्यो चाहिँ एकदमै अग्ली हुन्छ। सो लेग नाच्दा नाच्दा खुट्टा हेर्दाखेरि चाहिँ आँसु चुन्छ अरे होइन, खुट्टा देखेर, अग्ली खुट्टा देखेर चाहिँ। अनि त्यो आँसु चाहिँ फिमेल पिहेनले खान्छ, अनि चाहिँ त्यही आँसुबाट चाहिँ उनीहरूको रिप्रोडक्सन हुन्छ भन्छ है। That's why पिककलाई चाहिँ प्युरिटी सिम्बलाइजेस प्युरिटी। अनि कृष्ण भगवान्ले पनि आफ्नो टाउकोमा राखेको हो पिकक चाहिँ।
यो कुरा चाहिँ मलाई पनि एउटा अब नयाँ थाहा थिएन मलाई पनि कसरी चाहिँ रिप्रोडक्सन हुन्छ भनेर होइन। हामीले पुरा हुन्छ यहाँनिर, मतलब मान्छेहरू यिनीहरूले केही गर्दैन, गर्दैन है।
हजुर पुरै हुन्छ। गर्दैन गर्दैन, फेरि यसको अर्कै कानुन लाग्छ फेरि, यसको कानुन लाग्छ नि त।
हजुर ए है
यो त अब यसलाई के भन्छ नि, यसको त एकदम उस छ नि, केस लागिहाल्छ अरे माऱ्यो भने त।
है होइन, मान्छेहरूको घरतिर पनि आँगनतिर पनि आउँछ है।
आउँछ नि, पुरै आउँछ नि, भालेहरूसँग चारो खाइन्छ हजुर, तर केही गर्दैन।
हजुर ए है ए उडे
त्यही गाउँहरूले, गाउँको मान्छेले केही नगरेर होला मजाले पराहरू है।
हजुर हजुर। कहाँ तपाईँको यो त कम्ती पो पक्को छ नि,
ए
है,
हजुर।
पक्को छ, पक्को छ
यहाँ चाहिँ रुख रुखमै बसिन्छ है।
हजुर। झ्यार खान्छ भुइँमा पसेर के, कलम गाछ, यस्तो कलम गाछ छ नि, कलम गाछमा झ्यार खाँदाखेरि अझै के खानु बिचरा केही छैन हो।
ए हजुर हजुर। यो कमानलाई चाहिँ के भन्छ? टिस्टा भ्याली कमान भन्छ।
यो होइन गेल टी स्टेट, गेल टी स्टेट।
हजुर ए Gail tea estate, Gail tea estate.
टिस्टाले अलिकति अगाडि जानुपर्छ कि, सिमाना छ बाटोमा, त्यो एउटा दोकान पनि छ हो, त्यसको ठिक अलिकति दुई चार पाइला हिँड्दा चाहिँ त्यहाँदेखि उता चाहिँ टिस्टा भ्याली, यता गेल पऱ्यो।
हजुर हजुर हजुर। ए माथि सबै टिस्टा भ्याली।
हजुर यो अब जम्मै हाम्रो गेल पऱ्यो, उताबाट फेरि उता छ, उता डिबी साइड भन्ने छ, उता पनि ठुलो एरिया छ नि, यो दुर्पिने जानुपर्छ कि पारी क्या,
हजुर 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 हजुर। माथि त्यो दुर्पिन डाँडाको चाहिँ टिस्टा भ्याली पर्छ नि है।
त्यो अब त्यो टिस्टा भ्याली पऱ्यो। हजुर